मधेस प्रादेशिक क्रिकेट सङ्घ, पर्सा जिल्ला क्रिकेट सङ्घ र धनुषा जिल्ला क्रिकेट सङ्घलाई धेरै धेरै भनौँ न अब कृतज्ञता। अब यहाँ उहाँहरूको मेहनत, योभन्दा अगाडि जय ट्रफी मधेस प्रदेशमा क्रिकेट सङ्घले आयोजना गर्ने निर्णय गरिराख्दाखेरि प्लस यो ग्राउन्डमा पनि भनौँ न एक वर्ष अगाडि यो खुल्ला अवस्थामा थियो, तर यहाँको स्थानीय तहबाट महानगरबाट जुन साथ सहयोग, पर्सा जिल्ला क्रिकेट सङ्घको सक्रियता, मधेस प्रादेशिक क्रिकेट सङ्घको सक्रियता, धनुषा जिल्ला क्रिकेट सङ्घको सबैको सक्रियताको र मेहनतले आज भनौँ न प्रधानमन्त्री कप सम्पन्न भएको छ। सो हामीले सकेसम्म नेपाली क्रिकेटको घरेलु क्रिकेटको संरचनालाई चाहिँ देशव्यापी रूपमा लिएर जानुपर्छ भनेर योभन्दा अगाडि लुम्बिनी प्रदेशमा भएको थियो, अहिले मधेस प्रदेशमा भयो। सो प्लेयर्सहरूले डिफ्रेन्ट कन्डिसन्समा खेल्ने मौका पाए। पाँचवटा टिम काठमाडौँ पनि खेलेर आएको थियो। पिचेसहरूको मा मेहनत भएको थियो। अब मेबी जहिले पनि नेपाल क्रिकेटमा पिचेसले लिएर जहिले पनि भनौँ न धेरै डिस्कसन हुन्थ्यो, बट लिमिटेड स्रोत साधन छ हामीसँग एकदमै। त्यो लिमिटेड स्रोत साधनबाट पनि जुन हिसाबले हाम्रो जिल्ला प्रदेशको सम्पूर्ण पदाधिकारी सदस्यहरूले मिहिनेत गर्नुभएको छ, सबैलाई धन्यवाद र बधाई पनि भन्न चाहन्छु।
जस्तो पिचकै कुरामा चाहिँ मामुन जो बङ्गलादेशको क्युरेटर होइन, हामीसँग लास्ट 2 इयर्सदेखि हुनुहुन्छ, अब उहाँ पनि फर्किने कुरा सुनिरहेको छौँ। यहीँको पिच बनाउनलाई पनि सुरुवातमा उहाँ आउनु भएको थियो भने त्यो म्यान पावरलाई चाहिँ हामीले रिटेन गर्न क्यानलाई आर्थिक रूपमा अब चाहिँ कतिको सहज अथवा गाह्रो छ?
अब we have to invest, किनकि क्रिकेट पिच सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामी पूर्वाधारको कुराहरू गरिरहेको छौँ, पूर्वाधार महत्त्वपूर्ण छ। स्टेडियम चाहिएको छ नेपाललाई, कुनै डाउटै छैन। भएको स्टेडियमहरूलाई परिपक्व बनाउनु पर्ला। दुईवटा तिनवटा स्टेडियम भयो भने अहिलेलाई त्यो योग्य छ, तर त्यसबाहेक चाहिँ देशभरि नै राम्रो पिच र ग्राउन्ड, जस्तै आउटफिल्डहरूमा नै हेऱ्यो भने it looks very good होइन। त्यसैले यो सबै कुरा जोडेर हेर्दाखेरि चाहिँ for now we are very happy with the progress. जुन लगानी अहिले स्थानीय तहबाट भएको छ र जुन सक्रियता सबै क्रिकेटको स्टेक होल्डर्सहरूले देखाउनु भएको जिल्ला प्रदेश केन्द्र, यो पिएम कपको रिजल्ट्सले पनि देखाएको छ जस्तो लाग्छ। विभागीय टोलीहरूको जुन एउटा डोमिनेन्स थियो, बिस्तारै त्यो चिरिँदै पनि छ। प्लेयर्सहरू कम्पेरिटिभ भएका छन्, कम्पिटिसन बढेको छ। त्यसैले अब लिमिटेड स्रोत साधनबाट पनि अब यो पिचेसहरूलाई फोकस गरेर हामीले अझै धेरै मिहिनेत गर्नुपर्ने नै छ। अब मामुन आइसकेपछि उसको नलेजलाई जतिसक्दो युज गरेर हामीले उसलाई डिसेन्ट्रलाइज गरेर विभिन्न ठाउँमा पठाएको पनि छ। सो फर now satisfied भनौँ न। पिचेसहरू डेफिनेटली अझ राम्रो हुन सक्छन्, बट त्यो सोइलको कन्टेन्ट त्यसलाई साइन्टिफिक वेमा बनाउँदाखेरि अब त्यो धेरै प्रक्रियाहरू छन् भनौँ न। अब घाँस छोड्दाखेरिको रिजल्ट, जय ट्रोफी सकिने बेला पनि हामीले कुरा गरेको थियौँ कि what do we expect योपालि भन्दाखेरि अब धेरै पछि fast bowler highest wicket taker पनि हुनुभएको छ, प्लस लट अफ स्पिनर्सहरूको लागि फाइदा, batters have also score. So in one way all three departments cover भएको नै छ। एप्लिकेसन देखाएको प्लेयर्सहरूले राम्रो पर्फर्म गर्नुभएको छ, which means that pitches have also played an important role. राम्रो पिच त्यसको लागि महत्त्वपूर्ण छ। It may not be the flattest of wickets, तर जे जति लिमिटेड स्रोत छ त्योबाट हामी इम्प्रुभ गरेका छौँ र मलाई लाग्छ अझै यसलाई इम्प्रुभ गराउन चाहिँ सक्छौँ।
जस्तो यही सिजन चाहिँ 200 पनि बन्यो होइन, 189 पनि देख्यो हामीले। एज अ ब्याटर पारस खड्काले हेर्दाखेरि चाहिँ त्यो दुइटा इनिङ्सलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ?
Oh, unbelievable. To score 200 even एउटा इन्डोरमा पनि it's difficult होइन, बट आसिफको त्यो 200, विनोदको 189, they've scored 200 योपालि। Arjun Kumal has been phenomenal as a young batter. Again मेरो रिक्वेस्ट हो हाम्रो नेपाली क्रिकेट फ्यान्सलाई, प्रेसर नदिउँ यङ प्लेयर्सहरूलाई। हामीले सोसियल मिडियामा या एस्टाब्लिस प्लेयर्सहरूलाई पनि अलिक बढी नै भनौँ न, हाम्रो राम्रो गर्दा एकदमै चर्चा गरिदिनु, नराम्रो गर्दा गाली गर्दाखेरि प्लेयर्सहरूलाई एफेक्ट गर्छ। प्लेयर्सहरू पनि they are humans, but overall I think our batting unit, domestic क्रिकेटको रन्सदेखि लिएर स्ट्रक्चर इम्प्रुभ भएको छ। त्यो ब्याटिङ स्ट्रक्चर इम्प्रुभ हुनुको सङ्केत चाहिँ के हो भन्दाखेरि again playing on slightly better wicket. So as a former cricketer, very happy. The pitches can definitely be better. त्यसमा हामी होमवर्क गर्ने नै छौँ। फर now प्लेयर्सहरूलाई अब प्लेटफर्म दिएका छौँ। अब राष्ट्रिय टिम को छनौट भनेकै एकदमै गाह्रो अवस्थासम्म पुगिसकेको छ अहिले, because competition छ, हर्सेस फर कोर्सेस थ्योरिजहरू अप्नाउनु पर्ने या हेर्नुपर्ने भन्ने कुराको। सो लट अफ च्यालेन्जेसहरू छ। एन्ड रिजल्ट के हो भन्दाखेरि अब जित्दाखेरि सबै राम्रो देखिने अनि हार्दाखेरि भनौँ नराम्रो भयो भन्नुभन्दा माथि उठ्नुपर्छ। हामीले जग बसाएका छैनौँ। यो जग बसाउने क्रममा अहिलेको प्लेयर्सहरूको ब्याटिङ पर्फर्मेन्स, डोमेस्टिक प्लेयर्सहरूलाई प्रमोट गर्ने आधारहरू सबै कुराहरू जोडेर हेर्दाखेरि we feel we are heading in the right direction, तर गर्नुपर्ने काम चाहिँ अझ धेरै नै छन्। Happy though with the overall batting unit. Domestic क्रिकेटको एउटा लेभल छ, इन्टरनेसनल क्रिकेटको एउटा अर्को लेभल छ। त्यसैले अर्जुन कुमाल लगायत भनौँ न, अब त्रितराज दास होला यो टुर्नामेन्टमा। अब so many young batters who have played well. योभन्दा अगाडि पनि भनौँ डोमेस्टिक क्रिकेटमा इशान पाण्डेहरूले they perform very well. So again national टिमकै प्लेयर्सहरू पनि छन् जसलाई प्रेसर छ अब आफ्नो स्पट रिटेन गर्नको लागि पनि, but I think it's part of the game. अब यो कम्पिटिसन क्रिएट भइसकेपछि everybody has to perform. So in the end stats important छ, बट अगेन डोमेस्टिक क्रिकेटबाट they have perform, तर international cricket is a slightly different ball game. Hopefully यी प्लेयर्सहरूले जुन कन्सिस्टेन्सी यहाँ देखाएका छन्, if given the opportunity national लेभलमा, they should be able to perform even better.
राष्ट्रिय टोलीमा एकछिनमा आउँछ होइन, पिएम कपकै कुरा गर्दा प्रदेश टोलीहरूको प्रदर्शन हेर्छौँ भने इमेन्स, अब बागमती एट्थमा आउँछ भन्ने सायदै कसैले सोचेको थियो होला, तर जुन हिसाबले गण्डकी देख्यौँ हामीले, इभन अब यसपटक भन्छ भने मधेसकै पनि फाइनल पुग्ने चान्स थियो, सुदूर फाइनल खेल्यो। हामीले एनपिएलबाट चाहिँ सर्टेन अमाउन्ट अफ मनी यो प्रोभिन्सलाई पठाइरहँदाखेरि एउटा पूर्वाधारमा पनि लगानी भएको देखिन्छ काहीँ काहीँ होइन। अब खेलाडीहरूको क्याम्प राखेको कुरा जसरी सुदूरपश्चिमको कोचले भन्नुभयो, उहाँहरूले एकदम राम्रो प्रिपेरेसन गर्नुभयो। यो एनपिएलले चाहिँ अब यो हाम्रो डोमेस्टिक जुन स्ट्रक्चर छ त्यसलाई पनि अलिकति हेल्प गरे जस्तो देखिन्छ नि।
होइन, अझ टाइम छ। अब यो त भर्खरै यो अब 10 लाखहरू अहिले हामीले प्रदेशले दिएका छौँ। I don't think त्यसले धेरै इम्प्याक्ट पर्छ। यस पैसा हो, त्यो पैसाले कसरी युज गर्ने भन्ने स्वतन्त्रता प्रदेशसँग छ, बट निरन्तर रूपमा जिल्ला प्रदेशमा काम पनि भएका छन् होइन। सो एउटा प्रतियोगिता राम्रो हुँदाखेरि अब आज भनौँ न प्रदेशको संरचना बलियो भयो कि या कमजोर भयो भने, बट समग्रमा मलाई लाग्छ हाम्रो जिल्ला प्रदेशका जति पनि सदस्यहरू, पदाधिकारी, उहाँले मेहनत गर्नुभएको छ, गरेर पनि राख्नु भएको छ। सो यसलाई एनपिएल भन्दा पनि I think overall cricket सङ्घले नै जुन एउटा संरचना बनाएको छ, त्यसमा चाहिँ we have try to create एउटा बेन्चमार्क, हाम्रो प्रदेशहरूले यसरी काम गर्नु पऱ्यो भनेर। In the end I think finance becomes an important part. जति धेरै रिसोर्सेस भयो, प्रदेशहरू इन्डिपेन्डेन्ट भएर आफै प्रतियोगिता सञ्चालनदेखि लिएर खेलाडीहरूलाई भनौँ न अझ व्यवस्थित गर्ने। यो पालिको पिएम कपको पोइन्ट्स टेबल हेऱ्यो भने it's just a matter of one game, like eighth could have been fourth, fourth could have been eighth, seventh, sixth, which is great. अब गण्डकी young team, they perform very well यो पालि। लुम्बिनी they beat ठुलो भनौँ न विभागीय टोलीहरूलाई हराए, but at crucial moments they couldn't win. अब मधेस कन्सिस्टेन्टली राम्रो खेलिराख्दा थियो, कपल अफ म्याचेस हेऱ्यो भने maybe they could have been in the final. सुदूरपश्चिमले they won when it mattered. अब नेपाल पुलिस आफै पनि भनौँ न, although injury was part of this, but they were not up to the mark, which means अब एपिएफ पनि they struggle योपालि as a team. Army, I think from day one they were the most consistent. उहाँहरूले जित्न नसकेको फाइनल मात्र थियो, जुन आज फाइनल पनि पुरा भयो। So for them also I think धेरै सङ्घर्षपछि ठेस आउनुभएको छ। बट समग्रमा हेर्दाखेरि एकदम कम्पेरिटिभ प्रधानमन्त्री कप भयो। Points table is one thing, तर जुन क्रिकेटको कम्पिटिसन देखाएको छौँ हामीले प्लेयर्सहरूको बिचमा, अन फिल्ड पर्फर्मेन्स हेर्ने हो भने very satisfied with what's coming forward.
अब नेसनल टिमको कुरा गर्दा हामी एकदमै धेरै गेमहरू खेल्दैछ होइन। अब नेपालीको लागि दुईवटा सिरिज छ, हामी सिनियर टिमकै टि२० ओडिआई। अब यो एकदम व्यस्त तालिकामा चाहिँ हामीले टिम पनि अलिकति कसैलाई रेस्ट दिएको पनि देख्यौँ। फर्स्ट चाहिँ एउटा मेन कुरा भनेको चाहिँ दुईवटा क्याप्टेन देख्यौँ होइन। यो क्याप्टेन दुईजना दुईवटा फर्मेटमा गर्ने चाहिँ लङ टर्म प्लान हो कि यो सर्ट टर्म फिक्स मात्र हो?
यसमा अब धेरै टाइमदेखि नै डिस्कसन्स भइरहेको थियो एन्ड अब रोहित पौडेल, who's been leading Nepal exceptionally well, I think उहाँको क्याप्टनसीमा नेपालले धेरै रिजल्ट्सहरू र धेरै अचिभमेन्ट्सहरू छ। एन्ड यो वर्षको भनौँ न हामीसँग 16वटा ओडिआई बाँकी छ। Irrespective of the 16 ODIs, यदि हामी टप सिक्समा भयो भने ओडिआई स्टेटस रिटेन हुन्छ, भएन भने पनि फेरि अगेन डिभिजन साइकलबाट बटम फोरबाट बटम टूबाट top six. So there's gonna be lot of pressure, not just on the captain. So हामीले कहिले काहीँ क्याप्टेनसिपलाई लिएर we are too focused. Obviously credit जान्छ पनि to captain, coach, but I think as a collective unit team has been performing well. त्यसमा लिडरसिपको इम्पोर्टेन्ट भूमिका पनि छ। But now because there's so much of cricket, so much of competition, we also felt that maybe it's right time that दुईवटा फर्मेटको क्याप्टेन छानेर होइन टिमलाई अलिकति लेस बर्डन गर्ने कि भनेर। अगेन अब डिसिजन्स have been made. यो चाहिँ कसैको अचिभमेन्ट्सलाई या कसैको अकम्प्लिसमेन्ट्सलाई भन्दा पनि ओभरअल नेपाल क्रिकेटमा चाहिँ we are trying to develop a system where there's opportunity for all kinds of players. अब हामी यस्तो पनि छैनौँ कि अहिले दुइटै टिमको डिफ्रेन्ट डिफ्रेन्ट फर्मेट प्लेयर्सहरू हो। अहिले हामीसँग दुइटा टि२० इन्टरनेसनल युएसँग भएको भएर it's an opportunity for us to see how these players perform, प्लेयर्सहरूले chance पाउँछन् भने। अनि क्याप्टेन्सीको विषयमा चाहिँ I think Dipendra Was supposed to be a captain long time back भनौँ न, तर त्यति बेला अब सेट विभिन्न परिस्थितिको कारणले गर्दा उहाँ त्यो ठाउँमा आउनु भएन। बट लास्ट 3-4 इयर्समा when Rohit was captaining, Dipi as a leader on a field, as a vice captain also, उहाँले सपोर्ट गरिराख्नु भएकै हो। सो क्याप्टनसिपलाई if you look at as a cricketer also होइन, अब captain is only as good as his team। त्यसैले यसमा रोहितले टि20 क्रिकेटमा गरेको कन्ट्रिब्युसन्स र ओभरअल नेपाल क्रिकेट गरेको कन्ट्रिब्युसन्स गजबको छ। So we hope this will continue and this just that we want to अलिकति बर्डन कम गराउनलाई हो, so that he can play freely as a batter भन्ने कुरा हो। फर now अब Dipi has been given the responsible. Like I said, is not just the captain that plays, अर्को 11-15जना पनि छ। अर्को पक्ष हाम्रो क्रिकेटको चाहिँ के छ भन्दा competition has become very tough अहिले। त्यसमा रिजल्ट ओरिएन्टेड डिसिजन्स भन्दा पनि लङ टर्म डिसिजन्स के हुनसक्छ भन्ने कुरा हामी फोकस हुनुपर्छ। जब सिस्टममा आइसकेपछि इमोसनल भएर डिसिजन हुँदैन। So this decision has not been taken out of emotions over a very long period of time. Selection committee, CAN, हामी सबैजनाको एउटा भनौँ न समन्वय हुँदाखेरि चाहिँ we decided that maybe is the right time यो ट्रान्जिसन गर्नको लागि पनि। तर at the end, whoever the captain is, Nepal has to win. म आफ्नै इक्जाम्पल दिन्छु। When I retired, people thought अब क्रिकेट यो हुन्छ, त्यो हुन्छ। No, the game is big, the game is bigger than all of us. अहिलेको लागि नेपाल क्रिकेट जुन स्टेजमा छ, त्यो सबैको सानो सानो थोपा थोपा मिलेर भनौँ न एउटा यो स्टेजसम्म आइपुगेको छौँ। So for now, let's focus on the team part. I think team building is important. त्यसको लागि we believe that whoever is captain, that captain will be supported by his teammates. अनि at the end of the day, I think Nepal has to win. त्यसको लागि there is no doubt on Rohit or Dipi's or anyone's commitment. So we just believe that for now, दुईवटा फर्मेटको लागि चाहिँ यो फर्स्ट टाइम पनि हामीले इनिसिएट गरेको नेपाल क्रिकेटको हिस्ट्रीमा, टु डिफ्रेन्ट फर्मेट्सको लागि टु डिफ्रेन्ट क्याप्टेन्स भनेर। एन्ड let's see, अब यसलाई यो एउटा नेक्स्ट 2 इयर्ससम्ममा नेक्स्ट वर्ल्ड कप क्वालिफायरको, हाम्रो टि20 क्वालिफायर आउन्जेलसम्म, यो वर्ष ओडिआई क्रिकेट धेरै छ, so we'll have to focus on the longer format, but एउटा टिम डेभलप गरेर एटलिस्ट प्लेयर्सहरूलाई फ्रिली खेल्ने इन्भाइरोमेन्ट होस् भनेर यो डिसिजन लिएको हो।
जस्तो अब युएईसँग खेल्दैछ होइन, फर्स्ट टाइम चाहिँ अन्डर लाइट्स इन्टरनेसनल गेम हुँदैछ, दर्शकहरूको उपस्थिति हामीले एनपिएलमा देखिसकेका छौँ होइन। एक्सपेक्टेसन चाहिँ भनौँ न क्यानबाट अब किनकि हामीले आर्थिक रूपमा पनि यसरी बाइलेटरल गरेर त्यो खर्च आउँछ होइन, कतिको एक्साइटेड चाहिँ क्यान छ यो फाइनेन्सियल एस्पेक्टबाट?
होइन, फाइनेन्सियल अब पूर्वाधार भएपछि I think it's a natural process that अब टिकट सेल्स हुनेछ। टिकट सेल्स आएको रेभेन्यू क्रिकेट सङ्घको खातामा जम्मा हुने, क्रिकेट सङ्घको खातामा जम्मा हुने भने त्यो क्रिकेट सङ्घको प्लेयर्स, टुर्स, अकोमोडेसन, लजिस्टिकमा खर्च हुने। बट because flood lights भइसकेपछि we expect अफिसबाट पनि आएर म्याच हेर्न मिल्ने अवस्था छ। सो अब टाइमिङ्सहरू हामी अनाउन्स गर्ने नै छौँ होइन। त्यो भइसकेपछि फ्लड लाइट्स हुँदाखेरि lot of advantages. So for now we have यो भनौँ न सिडब्लुसीको नेपालको आठवटा प्लस दुईवटा टि20 इन्टरनेसनल छ। इन्टरनेसनल क्रिकेट टिम्सहरूसँग हामी कोअर्डिनेट गरि पनि रहेको छौँ to have more matches at home until end of the इयरसम्ममा। So अनाउन्समेन्ट्स official भएपछि हामी गर्ने नै छौँ। बट फर now अब फर्स्ट एभर इन्टरनेसनल गेम नेपालको एट होम होइन, अन्डर लाइट्स, घाँसमा, सिटमा प्यारापेट हुँदा नहुँदा we have always been blessed with Nepali cricket fans. So त्यो सपोर्ट पनि निरन्तरता रहिरहोस्। I'm sure our players are excited, our players are motivated. यो इम्पोर्टेन्ट वर्ष हो हाम्रो लागि पनि, हाम्रो ओडिआई स्ट्याटसको कुरा लिएर। सो सबै कुरा जस्तो हेरेर जोड्दाखेरि अब इन्टरनेसनल क्रिकेट 2026को यो दुइटा टि20 इन्टरनेसनलबाट स्टार्ट गर्दैछु and we hope all of our fans जो ग्राउन्डमा आउन सक्नुहुन्छ ग्राउन्डबाट, ग्राउन्डमा आउन सक्नु भएन भने देशभित्र, देश बाहिर जुनै कुनाबाट पनि जुन माया गरिराख्नु भएको छ, त्यो माया फेरि पनि देखाइदिनु होला।
अब अन्त्यमा चाहिँ महिला टिम अहिले हाम्रो टुरमा छ होइन, अब हामीले पिएम कप पनि गर्दैछौँ, अन्डर 19को एउटा वर्ल्ड कपको छुट्टै एउटा प्याथवे छ। हर्षल पाठक सर आइसकेपछि चेन्जेसहरू हामीले फिल गरिरहेका छौँ होइन। अब अहिले टिमलाई टिम सेलेक्सन गर्न चाहिँ उहाँलाई टुर्नामेन्ट छैन, अब अहिलेको च्यालेन्ज ट्रफी त्यसपछिको प्लान चाहिँ के छ महिला क्रिकेट?
अब I think ACC premier कपको पनि डेट्सहरू फाइनल हुनुपर्ने हो। सो एसियन क्रिकेट काउन्सिलको एजिएम पनि चाँडै बस्दैछ, which should decide कि men's ACC Premier Cup, women's Premier Cup कहिले भने फाइनल डेट्सहरू आइसकेको छैन। Once team comes back, PM Cup छ महिलाहरूको लागि। त्यसपछि बाइल्याटरल सिरिजहरू हामीले अलाइन गरेका छौँ। अब हामीले कुवेत र युएईसँग लङ टर्म पनि अनाउन्समेन्ट्सहरू, अग्रिमेन्ट्सहरू गरि पनि सकेका छौँ। सो टाइमिङ्सहरू अलाइन गर्नु पऱ्यो। त्यो बिचमा we trying to give as much exposure as possible. Under 19 women's world कपलाई target गरेर चाहिँ यो प्रधानमन्त्री महिला कप सकिसकेपछि अहिले नै हामीले जिल्लाहरूलाई यो सिनियर जिल्ला टिम छनौट गरिराख्दाखेरि नै अन्डर 19 टिम छनौट गर्नु भनेर हामीले एउटा भनौँ न नोटिस पठाइसकेका छौँ। So men's, women's, sorry, women's PM Cup सकिन साथै अन्डर 19को एउटा भनौँ न सेलेक्सन टुर्नामेन्ट गराएर प्रदेश स्तरीय, त्यसपछि we'll select 25-30 best women cricketers next 6.5-7 months World Cup आउन्जेलसम्ममा उनीहरू चाहिँ एउटा कन्सटेन्ट भनौँ न ट्रेनिङ फेजमा हुनेछन्, जसको पुरै भनौँ न जिम्मेवारी हाम्रो राष्ट्रिय प्रशिक्षक हर्षलजी हुनुहुन्छ। उहाँले लिएर आएको नै हामीले अन्डर 19 सिनियर इन्भिटै हेर्ने भनेरै छ। त्यो हिसाबले अब अन्डर 19को लागि पनि नेक्स्ट 5.5-6 मन्थ्सको प्रिपरेसन हामीले गर्ने प्लान बनाएका छौँ।
लास्ट वान, एउटा जस्तो वर्ल्ड कपको टाइममा चाहिँ धेरै मान्छे, प्रशिक्षक, हाम्रो सपोर्ट स्टाफमा चाहिँ धेरै ठुला ठुला नामहरूको जोडिएको थियो, उहाँहरू आफैले पनि इन्ट्रेस्ट देखाउनु भएको थिएन। अब अहिले रियालिटीमा छौँ हामी, त्यो भनौँ न अब हामीसँग त सहायक प्रशिक्षक नै नहुनु भएको अवस्थामा चाहिँ त्यो म्यान पावर हायरिङमा चाहिँ कहाँनिर छौँ हामी?
Well, we are not hiring any consultants as of now. I think the team is experienced, well equipped. अब होम सिरिज छ दुईवटा, दुईवटा अवे सिरिज छ। If needed, yes, coaching युनिटसँग समन्वय गरेर we'll hire people if and when needed. But for now अहिलेको होम सिरिजले त we trying to groom हाम्रै घरेलु प्रशिक्षकहरूलाई। I think Stuart is good enough to lead this team. The players are good enough to perform होइन। At the end of the day is the players who perform. So big नेम्सहरू यस, त्यसको ल्याउनको लागि बजेट्सहरू सबै कुराहरू पनि हामीले ध्यान दिनुपर्छ। But I think we are focusing more on our domestic structure now. So त्यो कन्सल्टेन्ट्सहरू चाहेको खण्डमा हामीले ल्याउँछौँ भने विश्वकपमा अलिकति बढी बजेट आउने भएको भएर त्यो बजेटलाई हामीले अलिकति साइडमा राखेर we have put across and have hired consultants. But for now we are focusing on our domestic coaches who are going to be part of our structure. So A टिमको प्लेयर्सहरूको पनि अब स्क्वाडहरू अनाउन्समेन्ट हामी गरे नै छौँ। लट अफ म्याचेस पिएम कपमा राम्रो पर्फर्म गर्ने प्लेयर्सहरूलाई नेक्स्ट यो वार्मअप म्याचेसहरू राम्रो खेल्ने they could again make a come back. अहिलेलाई त खालि सिडब्लुसीको स्क्वाड अनाउन्स भएको छ, but given the fact that if A टिममा राम्रो पर्फर्मेन्स गर्ने हो भने there's still opportunity for players to stake a claim पोजिसनको लागि। ओभरअल कम्पिटिसन बढ्दो छ and we believe this is the right way to move forward. तर अब अहिले मोर देन एक्सपेरिमेन्टिङ यो रिजल्ट ओरिएन्टेड स्टेजमा छौँ हामी। So we have taken this decision early so that फ्युचरमा भोलि हारेर निर्णय गर्नुभन्दा पनि पहिले डिसिजन गर्दाखेरि and it'll give us a time to reflect कि भोलि यो डिसिजन लिँदाखेरिको राइट र रङ के हो भनेर। But I think we believe we have a good enough team जसले नेपाललाई भनौँ न जिताउन सक्छ।
Extreme Energy Drink.